जलवायु परिवर्तन सम्बन्धी सम्मेलन पहिलो पटक स्विजरल्याण्डको जेनेभामा 1979बाट शुरू भएको हो। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन कन्फरेन्स अफ पार्टिज अर्थात कोपको आयोजना सन् 1995मा पहिलो पटक जर्मनीको बर्लिनमा भएको थियो। वर्षेनी भइरहेको सम्मेलन कोप 29 अजरबैजानको राजधानी बाकुमा नोभेम्बर 11मा शुरू भएको थियो। गत शुक्रबार नै समापन हुनुपर्ने सम्मेलन जलवायु प्रकोप न्यूनीकरणमा गर्ने विषयमा विकसित र विकसोन्मुख राष्ट्रहरू सहमतिमा पुग्न नसक्दा आइतबारसम्म छलफल लम्बिएको थियो। अन्ततः ठूला र औद्योगिक देशहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि अल्प विकसित र विकसोन्मुख देशहरूलाई आर्थिक सहयोगका लागि 300 अर्ब डलर उपलब्ध गराउने बाचा गरेका छन्। केही देशहरूले ठूला देशको प्रतिबद्धताप्रति असन्तुष्टि जनाएपछि कोप 29 को उपलब्धिको सन्दर्भमा विभिन्न कोणबाट बहस भइरहेको छ। उनीहरूले सहयोगका लागि गरेको बाचा पर्याप्त नभएको टिप्पणी भएका छन्। अर्थविद डाक्टर सञ्जय आचार्य भन्छन्,
बाकुमा भएको सम्मेलनमा विकसित राष्ट्रहरूले मुख्यतया औद्योगिक राष्ट्रहरूले करिब 300 बिलियन युएस डलर वार्षिक सहयोग गर्ने, त्यो पनि फेरि मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरू मार्फत आउने भनेपछि त्यो सबै अनुदानको रूपमा पनि हुँदैनन्, कतिपय कन्सेसनल लोनको रूपमा पनि होलान्। त्यस हिसाबले गर्दाखेरि यो अपर्याप्त छ। जति असरहरू आइरहेको छ, अब तटीय राष्ट्रहरूमा समुद्रको सतह बढ्ने र हिमाली राष्ट्रहरूमा हिउँ पग्लिएर चाहिँ त्यसको असर आउने र त्यसपछि जलवायु परिवर्तनले कृषि क्षेत्र लगायत विभिन्न क्षेत्रमा त्यसको उत्पादकत्व घट्ने, यी सबै समस्याहरूलाई समग्रमा समाधान गर्नको लागि जसबाट धेरै प्रदूषण भइरहेको छ त्यसलाई पे एज you pollute भन्ने प्रिन्सिपल अनुसार त्यही मात्रामा चाहिँ सहयोग गर्नुपर्नेमा यो सहयोग अत्यन्त न्यून भयो।
जलवायु सम्मेलन कोप 29मा सहभागी हुन नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागी भएको थियो। सम्मेलनमा पर्वतीय देशहरूका मुद्दा, जलवायु परिवर्तनले निम्ताएको जोखिम, जलवायु वित्त कोष लगायतका बारेमा नेपालले समेत आफ्नो धारणा राखेको थियो। जलवायु परिवर्तनको मारमा परिरहेको विकासोन्मुख देशलाई उपलब्ध गराउने भनेको सहायता कोष पर्याप्त नभए पनि आशावादी मात्र भएको नेपाल पक्षको भनाइ छ। जलवायु वित्त कोषमा आउने सहायता रकम सोझै दात्री निकायबाट आउने स्थिति समेत मिलाउन आवश्यक रहेको वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा कोप 29 का नेपालका फोकल पर्सन डाक्टर सिन्धु प्रसाद ढुङ्गानाको बुझाइ छ। उनले भने,
जलवायु वित्तमा यो बहुपक्षीय कोषहरूबाट मात्रै होइन, द्विपक्षीय सहायता हामीलाई सोझै सहायता चाहिन्छ। यो बहुपक्षीय कोषमा लगेर राखिदिने अनि त्यहाँ लिएर जाऊ भनेर चाहिँ एकदमै जटिल बनाउने प्रक्रिया उचित हुँदैन। त्यो पनि रहोस्, तर हामीलाई सोझै दात्री देशहरू भनेको यो डेभलप कन्ट्री पार्टीहरूले चाहिँ सिधै सहयोग गर्नुपर्छ भन्ने जुन हाम्रो पनि माग थियो, त्यो चाहिँ अहिले त्यसमा जलवायु वित्तमा द्विपक्षीय सहायता पनि गर्ने भन्ने आएको छ। त्यो हाम्रो लागि एउटा सफलता हो। अनि अर्को चाहिँ हाम्रो कार्बन ट्रेड, कार्बन व्यापारमा सहज वातावरण बनाउनुपर्छ भन्ने हाम्रो माग थियो, त्यो चाहिँ पास भएको छ। प्यारिस एग्रिमेन्टको आर्टिकल 6 प्याराग्राफ 2 र आर्टिकल 6 प्याराग्राफ 4 मा छन् ती विषयहरू, त्यो कुरो पास भएको छ। त्यो चाहिँ हाम्रो लागि हामीले उठाएको अर्को चाहिँ सफलता कुरा हो।
अन्य केही विषयमा उपलब्धि भए पनि कोप 29मा जलवायु वित्त सम्बन्धमा अपेक्षा गरे अनुसार उपलब्धि हुन नसकेको व्याख्या विश्लेषण भइरहेका हुन्। विकसित राष्ट्रहरू र विकासशील राष्ट्रहरू बीचको विवाद र संघर्ष कायम रहेकाले आगामी दिनमा समेत आवश्यक रणनीति बनाएर अघि बढ्नुपर्ने कतिपयको बुझाइ छ। त्यस्तै हानि नोक्सानीको कोषको कार्यान्वयनमा विज्ञहरूले जोड़ दिएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले भने,
हानि नोक्सानी कोषको जुन बोर्ड छ त्यो बोर्डको बीचमा एउटा हस्ताक्षर भयो सहमतिमा। त्यो पहिला चाहिँ के अरे दुबईमा भएको जुन निर्णय थियो त्यो कार्यान्वयनमा आयो भनौँ न। अनि दोस्रो चाहिँ यसको होस्ट सचिवालय कुन देशमा राख्ने भन्ने कुरा चाहिँ चलिराखेको थियो, त्यो चाहिँ फिलिपिन्समा यसको सचिवालय राख्ने भयो। जस्तो अब यसको पनि मुख्यालय हानि नोक्सानी कोषको चाहिँ फिलिपिन्समा रहने कुरा पनि निर्णय भयो। त्यो निर्णय के भयो भनेपछि हानि नोक्सानी कोषको र अनि फिलिपिन्स सरकारको बीचमा पनि निर्णय भइसकेको हुनाले अब यो डिसेम्बरको 1 तारिकदेखि 5 तारिकमा जुन यो हानि नोक्सानीको बोर्डको मिटिङ बस्दैछ फिलिपिन्समा, त्यसले चाहिँ अझ थप स्पष्ट ल्याउने र अब यो कोषलाई चाहिँ तुरुन्तै परिचालन गर्ने कुरा पनि भएको छ।
जलवायु परिवर्तनको सन्दर्भमा पेरिस सम्झौता कार्यान्वयन गर्दै कार्बन उत्सर्जनमा कमी ल्याउनु पर्ने तथा जलवायु न्यायको विषय हरेक जसो सम्मेलनमा माग हुँदै आएको छ। विभिन्न संघ संस्थाले यसका लागि पैरवी समेत गर्दै आएका छन्। बाकु सम्मेलनमा पनि विभिन्न देशका अभियन्ताहरूले जलवायु न्याय लगायतका विषयमा ठूला देशको ध्यानाकर्षण गराउन प्रदर्शनहरू पनि गरेका थिए। त्यस्तै खाले प्रदर्शनमा सहभागी जलवायु क्षेत्रमा कार्यरत युथ इनिसिएटिभकी अभियन्ता सुस्मिता यादवले भनिन्,
जुन फन्डहरू छ नि क्लाइमेटको, डेभलप कन्ट्रिजको र डेभलपिङ कन्ट्रिजलाई दिने फन्ड्सहरूको चाहिँ ट्रिलियन्समा हुनुपर्छ, बिलियन्समा भएर पनि हुँदैन होइन। अनि अर्को भनेको जुन त्यो फन्ड्सहरूको कुरा पनि युथ र चिल्ड्रेनको इन्गेजमेन्ट पनि अलिकति कम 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 देखिएको छ है। त्यो डेभलप नेसनहरूबाट चाहिँ क्ल्यारिटी नै छैन, त्यो फन्डहरू कसरी युटिलाइज हुन्छ, त्यसको सोर्सहरू कसरी जान्छ भनेर होइन, क्ल्यारिटी छैन। त्यसको लागि चाहिँ जुन त्यो कुराहरू सब भइसकेपछि जुन युथहरू हुन्छ नि सबै कन्ट्रिजको, उहाँहरूले अनि डेभलपिङ नेसनको मेनली चाहिँ र साइलेन्ट प्रोटेस्ट पनि गर्नु भएको थियो कि कोपमै। डेभलप कन्ट्रिजले चाहिँ डेभलपिङ कन्ट्रीको आवाजलाई सुनेर पनि नसुनेको जस्तो गरेको।
जलवायु परिवर्तन सम्बन्धी वार्षिक सम्मेलनमा ठूला देशहरूले लिने नीति र अडानका कारण सोचे अनुसारको उपलब्धि हासिल हुन नसकेको भन्दै आलोचना हुँदै आएका छन्। यही अवस्थामा कोप 29 सम्मेलनमा भएको सहमति र समझदारीलाई अमेरिका, ब्रिटेन र ईयूले सम्झौताको स्वागत समेत गरे भने कतिपय देशले आलोचना गरेका छन्। जलवायु परिवर्तनले निम्त्याएको संकट समाधानमा ठूला देशबीचको आपसी र भूराजनीतिक दबाव र द्वन्द्वले अवरोध खडा गरेको देखिन्छ र भनिँदैछ आर्थिक र सामरिक लगायत कारणले ठूला मुलुकको प्राथमिकतामा जलवायु परिवर्तन वा कोपको महत्व घट्दै जाने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।